प्रभुले त्यही दृश्य देखाउनु भयो। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु यो चाहिँ के हो? अब भुटानमा ठुलो जागृति ल्याउँदैछु भनेर प्रभुले। आमेन। त्यति मात्र होइन, जयगाउँमा पनि। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अनि हाम्रो एरोनले जति हालेलुया भन्छ नि, मलाई पनि त्यसरी नै मजा लाग्छ उहाँले आराधना गर्दा। जोरसे बोलिए छैन, भातै खाएको छैन रहेछ। खाना खानुभयो भएको छैन नि त है। अब आजकल त के के हुन्छ हुन्छ फेरि होइन, हामी चर्च आउँदा आउँदा पनि धेरैचोटि हाम्रो हृदय मन चाहिँ संसारमा हुन्छ। चर्च आउँदा चाहिँ कछुवा जस्तो अरे, चर्चबाट जाँदा चाहिँ चितुवा जस्तो भागिन्छ अरे नि फेरि। अब हाम्रो उता दार्जिलिङतिर भन्नै पर्दैन, आइतबार यस्तो छ विश्वासीहरू, चर्च चाहिँ वास्तवमा भने 11 बजी लाग्ने, कसैको कसैको 10 बजी होइन। पास्टर भयो आज त चर्च त बिहान 8 बजी लगाउँ भने, अब किन 8 बजी लगाउँ भनेको अन्त 12 बजी हौसी खेल्न जानुपर्छ नि त अरे। भरे त यसो घुम्दै गएको त त्यो मेला लागेको ठाउँमा विश्वासी त सबै आयो नम्बर भन्नेमा पुग्दै गरेको हुँदैन क्या। अनि मैले झुट बोलेको छैन, उहाँहरूलाई सोद्धा हुन्छ है। अनि त्यति मात्र होइन, फेरि अहिले त आराधनामा त नाच्नुहोस् न भन्दा नाच्दै गरेको हुँदैन कतिजना, जबरजस्ती करले कतिजना नाचिरहेको हुन्छ। फेरि यसो अलिक पर विवाह भएको ठाउँमा त पानी कि पानीमा नाच्दै गरेको हुन्छ। अब किन पानी पानीमा नाच्यो भनेको त अघि 3 पानी लगाएको हुँदो रहेछ नि त विश्वासीले। फेरि त्यति मात्र होइन अरे नि त, फेरि एकछिनबाट 3 पानी ज्यादा भएपछि त म त ढले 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 अरे फेरि। त्यहाँबाट फेरि अर्को ठाउँमा डान्स हुँदै गर्दा त्यहाँ विश्वासी भेटेछ अरे। भरे त विश्वासीलाई यसो हेर्दा त साली मन पऱ्यो कि साली मन पऱ्यो भन्ने गीतमा पो छ। अनि हामी आत्मिक क्षेत्रको त्यो गहिराइमा कहिले पुग्ने? चर्चमा आउँछौ सब थोक दिन्छु म अरे फेरि, सब थोक दिन्छु म भन्दा लास्टमा भेटीमा त आँखा नाप अरे फेरि। प्रभुलाई चाहिँ सब थोक दिन्छु म अरे फेरि, प्रभुलाई सब थोक दिन्छु म अरे, भरे त गर्लफ्रेन्डलाई चाहिँ मुटु चिरिदिन्छु अरे फेरि, मुटु चिरेर देखाइदिए क्या हो अरे। मण्डलीको अवस्था यस्तो छ। अनि यसलाई चाहिँ यो स्टेजमा पुग्दा गरेको विश्वासीलाई चाहिँ विश्वासी भन्नु सुहाउँदैन अरे क्या, स्वासी मात्रै अरे, बिच चाहिँ काटेर स्वासी मात्रै अरे क्या। किनभने विश्वासी चाहिँ अब त्यहाँदेखिको उता चाहिँ क्रिस्चियन चाहिँ भ्रष्ट भइसकेको हुन्छ अरे क्या। किनभने त अघि त्यो अहिले गीत एउटा निस्केको रहेछ, कुन के मकैबारी डाराम डाराम अरे फेरि पुरा डान्स हुँदो रहेछ यस्तो गीतमा। अनि चर्चमा कहाँ नाच्छ त हौ, वर्सिप लिडर थाकिसक्यो, त्यहाँनिर पसिना आइसक्यो, प्रभुको लागि नाचिदिनुहोस् त भन्छ, नाच्दै नाच्दिनँ। फेरि अघि पानी पानी लाग्यो भने चाहिँ नाच्दै फेरि। यस्तो छ चर्च मण्डलीको अवस्था। तर आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ अनि हामी त्यसै यहाँ भेला भएको छैनौँ, परमेश्वरको योजना अनि इच्छामा छौँ। हामी तपाईँलाई थाहा छ एउटा सिजन हुन्छ जब फुल होइन फुल फक्रिन्छ, फुल फुल्छ, त्यति बेला मौरी पुग्छै पुग्छ त्यहाँनिर। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको उपस्थिति भएको ठाउँमा चाहिँ असल विश्वासी पुग्छ। आमेन। जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँनिर चाहिँ तपाईँ अनि हामी हुन्छै हुन्छौँ। हालेलुया। आजभन्दा 2000 वर्ष अगाडि नि प्रभु येशूले के प्रतिज्ञा गर्नुभयो भने नि, मेरो नाउँमा 2 वा 3 जना भेला जहाँ हुन्छ त्यहाँ चाहिँ को हुन्छ? म हुन्छु भन्नुभएको छ। हालेलुया। त्यहाँ चाहिँ म हुन्छु है भन्नुभयो। फेरि प्रभु गएको 2000 वर्ष भइसक्यो, अब प्रभु त लगाउँछ ल 10,000 वर्ष, आज चाहिँ म अलिकति सेन्तुरेम लगाइदिन्छु अरे फेरि। तर प्रभुको वचनले के भन्छ भने नि, दोस्रो पत्रुस 3:8 के भन्छ भने नि, परमेश्वरको निम्ति चाहिँ एक दिन चाहिँ तिमीहरूको हाम्रो निम्ति चाहिँ 1000 दिन भनेको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको लागि एक दिन चाहिँ हाम्रो निम्ति चाहिँ 1000 डे हुन्छ भनेदेखिलाई प्रभु येशू जानुभएको कति वर्ष भयो थाहा छ तपाईँहरूलाई? कति वर्ष भयो? बिर्सेछ। 2000 वर्ष भन्छौँ होइन, तर स्वर्गीयको समय मिल्दैन नि त। स्वर्गीयको समय अनुसार त प्रभु येशू स्वर्गीय जानुभएको खालि 2 दिन हुँदो रहेछ। तर वचनले के भन्छ भने नि, उहाँ चाहिँ आफ्नो प्रतिज्ञामा ढिलो गर्नुहुन्न। आमेन, आमेन। लगभग 6 इयर्स बितेछ यो सेवाकाई परमेश्वरले दिनुभएको। विभिन्न ठाउँमा हामी जस्तै धनकुटामा थियौँ, अनि हाम्रो 12 ब्याच प्रोफेटिक स्कुल नेपालमा फेरि पनि यो जनवरी महिनामा हुँदैछ। अनि हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँहरू आउनुभयो भने एकदमै ढोका खुल्ला छ, हामी प्रार्थना गर्छौँ। अनि यी दिनहरूमा साँच्चै नै परमेश्वरले एउटा ठुलो जागृति आमाको जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् त। दाजुभाइको जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन। म परमेश्वरको आत्माद्वारा म बोल्दैछु, तपाईँको जीवनमा अब तपाईँको जीवनमा तपाईँ ल्याक गर्नु पाउने छैन। आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया।
पछाडि बस्नेले हालेलुया भनिदिनुहोस् त। अलिक जोडले। सन्चै हुनुहुन्छ? हजुर। यता बाहिर बस्नेहरू सन्चै हुनुहुन्छ? हजुर। यता हाम्रो बुवा पार्टीहरू सन्चै हुनुहुन्छ? आमाम, कति खुसी लाग्यो, अमी भालु आछे भने क्या। जे होस्, परमेश्वर महान हुनुहुन्छ अनि हामी विभिन्न ठाउँबाट, विभिन्न मण्डलीबाट अनि यो सेवाकाईभित्र हामी जोडेका छौँ। साँच्ची नै हामीले एउटा जमर्को कसेको छौँ कि अब मण्डली चाहिँ सुत्ने होइन, अब मण्डली चाहिँ जाग्ने मण्डली। आमेन। तपाईँ परमेश्वरको भाँडो हुनुहुन्छ। मसँग भनिदिनुहोस् त छेउकोलाई, तपाईँ छेउकोलाई कोट्याएर साथी भनिदिनुहोस् न, तपाईँ चाहिँ परमेश्वरको भाँडो हुनुहुन्छ। You are the vessel of God भनिदिनुहोस्। तपाईँ परमेश्वरको भाँडो हुनुहुन्छ भनिदिनुहोस् न। तपाईँ परमेश्वरको भाँडो हुनुहुन्छ भनिदिनुहोस् न। आमेन। धेरैचोटि नि आज तपाईँ अनि हामीलाई एउटा चिजले एट्याक गर्छ, थाहा छ, सेल्फ पिटी भन्छ नि। अब म त चर्च त जान्छु नि, केही जान्दिनँ अरे, प्रभुको योजना छैन क्या मेरो जीवनमा अरे। God has a will in your life. Hallelujah. परमेश्वरको योजना छ तपाईँको जीवनमा। त्यही कारणले गर्दा आजको वचनले भन्दछ तपाईँ चाहिँ परमेश्वरको भाँडो हुनुहुन्छ। आमेन। मसँग भनिदिनुहोस् त, मेरो यीशु चाहिँ कुमाले हुनुहुन्छ। उहाँले मलाई काटी छाटी पिटी काम लाग्ने भाँडो बनाउनुहुन्छ। आमेन। आउनुहोस्, हामी वचन पढ्नेछौँ। यर्मियाको पुस्तक 18 अध्याय जसको 1 हामी हेर्नेछौँ। यसरी लेखेको छ, नौमा सरी, यर्मियाको पुस्तक 18 अध्याय जसको 9 हामी पढ्दै गर्दा यसरी पाउँछौँ। यर्मिया कहाँ आएको परमेश्वरको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। त्यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चाकमा केही बनाइरहेको मैले देखेँ। चारले भन्छ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातबाट बिग्री गयो। यसकारण कुमालेले आफैलाई मन पर्ने अनुसार अर्को भाँडो बनाउनु भयो। आमेन। यहाँ फुल स्टप गरौँ। अलिक तल पढ्नुभयो भने चाहिँ परमेश्वरले प्रश्न गरेको छ। के गरेको छ भने, ए यर्मिया, ए मानिसको छोरा भनेको छ, के म इजरायलको घरानालाई म यस्तै गर्न सक्दिनँ र भनेको छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको जन यर्मियालाई चाहिँ परमेश्वरले कुमालेको घरमा जा, जसले चाहिँ पटर्स भन्छ, पटर्स भनेको जसले चाहिँ भाँडा, माटोको भाँडो होइन, त्यहाँ जा अनि त्यहाँ गएर हेर भन्नुहुन्छ। अनि जब त्यहाँ कुमालेको घरमा यसो गएर हेर्छ, उसले भाँडो बनाउँदै गरेको देख्छ, घुमिरहेको हुन्छ उहिलेको समयमा होइन। अनि त्यो भाँडो बनाउँछ बनाउँछ, अनि उसको हातमा फुटी बनाउँछ। अनि त्यहाँबाट परमेश्वरको आवाज आउँछ, हेर इजरायलको घरलाई म यसै गर्न सक्दिनँ र म सक्छु भन्नुहुन्छ परमेश्वरले। अनि यहाँनिर नि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, यहाँनिर एक नम्बरमा चाहिँ कुमालेले चाहिँ नि एउटा ठाउँबाट माटो लिएर आएको हुन्छ। के अरे, मसँग माटो भनिदिनुहोस् त। जुन पाइ त्यही माटो ल्याउँदैन कुमालेले, उसले नि छानेर ल्याउँछ, उसले सेलेक्ट गरेर ल्याउँछ, चुनेर ल्याउँछ माटो। अनि त्यो माटो चुनेर ल्याइसकेपछि चाहिँ उसले के गर्छ भने एक ठाउँमा राखेर उसले प्रोसेस गर्नु सुरु गर्छ। बुझ्दै हुनुहुन्छ? उसले त्यो काममा लाउनुको लागि त्यो प्रक्रिया जारी गर्छ। बुझ्दै हुनुहुन्छ? हुनसक्छ त्यो माटो कुनै पनि ठाउँमा काम लागेको थिएन होला, तर कुमालेको हातमा परेपछि चाहिँ त्यो काम नलाग्ने माटो पनि कुमालेले काममा ल्याउनुको निम्ति चाहिँ उसले प्रोसेस गर्न सुरु गर्छ, बनाउन सुरु गर्छ। अनि के गर्छ थाहा छ? फर्स्टमै उसले डाइरेक्ट गएर भाँडा बनाउँदैन, भाँडाकुटी खेलेको जस्तै पानी हालेर यत्रो उयो गरे जस्तो होइन, उसले गएर त्यसलाई कुट्छ कुट्छ, लाइटको माटो बनाउँछ। उदाहरणको लागि आज मण्डलीमा तपाईँलाई भन्न चाहन्छु, चुल्हा बनाउँदा के के गर्छ? माटोको मात्रै बनाउँछौँ, त्यहाँनिर ढुङ्गा प्रयोग हुन्छ, हो कि होइन भन्नुहोस् त? बोरा काटेर हाल्छौँ अलिकति त्यसको राम्रो होस् भनेर होइन, कमेरो माटोले लिप्छौँ, थुप्रै गर्छौँ। एउटा चुल्हा बनाउँदै गर्दा राम्रो थाहा छ, सबैलाई थाहा होला होइन। अब अहिले प्रायः ग्यासमा पकाउँछ, तर प्रायःको चुल्हाहरू हुन्छ, भट्टीतिर चुल्हा बालिन्छ होइन, कसैको चिम्लीवाला चुल्हा हुन्छ। त्यो चुल्हा बनाउनुको लागि धेरै सङ्घर्ष छ। माटोलाई राम्रोसँगले कुट्नुपर्ने हुन्छ, त्यसलाई मुछ्नुपर्ने हुन्छ, त्यसलाई गोबरसँग मिसाउँछ, थुप्रै कुराहरू गर्छ। तर कुमालेले पनि एक्ज्याक्टली तपाईँले बुझ्नुभयो भनेदेखिलाई एउटा भूमिबाट चाहिँ माटो ल्याउँछ, अनि त्यो माटोलाई चाहिँ उसले प्रिपेयर गर्न सुरु गर्छ। मसँग प्रिपेयर भनिदिनुहोस् त। अनि उसले चाहिँ त्यो सेलेक्टेड, उसले चाहिँ त्यो चुनेको माटोलाई चाहिँ के गर्छ भने उसले कुट्नु थाल्छ, पिट्नु थाल्छ, मजाले मुछ्नु थाल्छ, त्यसलाई लायकको बनाउँछ, ढुङ्गाहरू निकालेर उसले चाल्नु थाल्छ। किनभने उसले के बनाउँछ कुमारीले? भाँडा बनाउँछ। भाँडा भनिदिनुहोस् त। उहिले उहिले आमाहरू तपाईँलाई थाहा होला, उहिले उहिले खाना केमा पकाइन्थ्यो? माटोकै भाँडामा पकाइन्थ्यो, हो कि होइन भन्नुहोस् त? माटोको भाँडामा तपाईँले राखेको पानी पिउनु भयो भने कति शीतल हुन्छ, हो कि होइन? सबैलाई थाहा छ, हो? पक्का हो? अहिले पनि युज गरिन्छ त्यो, तर त्यो टाइममा त्यो गरिन्थ्यो। कुमालेले एक्ज्याक्टली यही गर्छ। अनि परमेश्वरले नि यर्मियालाई चाहिँ तँ चाहिँ कुमालेको घरमा जा, you go to the potter's house भनेको छ। अनि जब ऊ जान्छ, कुमालेले मेहनत गरेको देख्छ, भाँडा मेहनतले बनाएको देख्छ, तर अन्तमा गएर त्यो भाँडा उसले फुटाउँछ अनि उसले सोचे अनुसार आकार दिन्छ, त्यसलाई फेरि रिबिल्ड गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आराधना गरेको परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ। आमेन। तपाईँले आराधना गरेको येशू चाहिँ पटर्स हुनुहुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले नि बनाउनु हुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले आकार दिनुहुन्छ। हालेलुया। जसले चाहिँ आफ्नो इच्छाले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा, आज म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्नु चाहिँ त्योभन्दा शक्तिशाली कुरो अरू केही पनि होइन। जब परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्छ नि, उहाँले इच्छा अनुसार चाहिँ हामीलाई कुमालेले जस्तै आकार दिन सुरु गर्नुहुन्छ। हुनसक्छ आकार दिँदै गर्दा दुख्छ पनि होला, कोही बेला, कोही बेला सङ्घर्षको बाटोमा जानु पनि पर्छ होला, परमेश्वरले जानु पनि दिनुहुन्छ, तर दुख्दै गर्दा चाहिँ नि त्यहाँनिर अन्तमा आएर तपाईँ अनि हाम्रो विजय छ, किनभने हाम्रो परमेश्वर चाहिँ विजयको परमेश्वर पनि हुनुहुन्छ। किनभने जब उहाँले डिजाइन गर्नु सुरु गर्नुहुन्छ नि, बनाउनु सुरु गर्नुहुन्छ नि, म आज तपाईँलाई यो भन्न चाहन्छु, स्पिरिचुअली चाहिँ पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट चाहिँ आर्किटेक्चर हुनुहुन्छ हाम्रो। हालेलुया, हालेलुया। अनि कुमारीले जस्तै जब तपाईँको जीवनमा उहाँको हात पालेर तपाईँको जीवनलाई बनाउनु सुरु गर्नुहुन्छ, तपाईँको जीवनलाई नर्चर गर्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवन चाहिँ पहिलाको जस्तो हुँदैन, नयाँ भाँडो बनेको जस्तै तपाईँलाई भाँडो बनाउनु सुरु गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरको योजना महान छ। अनि आज अनि हामी सेल्फ पिटी हुनु हुँदैन। अब म त अभागी पो हो कि क्या हो, मलाई त प्रभुले छुँदै छुँदैन नभनौ। परमप्रभु परमेश्वरको हात चाहिँ तपाईँको जीवनमा छ। आमेन। तपाईँलाई कसले चलाउन सक्दैन। हालेलुया। अनि यति गरेर मात्रै कुमालेले चाहिँ भाँडो बनाउँछ। अनि यहाँ वचनले के भन्छ भने नि, यहाँनिर लास्टमा, यसकारण कुमालेले आफूलाई मनपर्ने अनुसारको अर्को भाँडो बनायो भनेको छ। जुन अर्को भाँडोले चाहिँ के बुझ्छौँ भनेदेखिलाई नि, we are the new creation in Christ. Hallelujah. हामी चाहिँ नयाँ सृष्टि हौँ यीशुमा। आमेन। पास्टले म्याटर गर्दैन, पास्टले नि म्याटर गर्दैन, हिजोको दिनले पनि म्याटर गर्दैन, तर तपाईँ आजको दिन चाहिँ कस्तो हुनुहुन्छ यो कुराले म्याटर गर्छ। आमेन। यो कुराले म्याटर गर्छ है प्रिय, यो कुराले म्याटर गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, त्यही कारणले गर्दा नि मसँग भन्नुहोस् ल, मेरो येशू चाहिँ कुमाले हुनुहुन्छ, मेरो येशू चाहिँ कुमाले हुनुहुन्छ। उहाँ म भित्र, हामी भित्र बास गर्नुहुन्छ। आमेन। आज यही कुराहरू म तपाईँलाई भन्न चाहन्छु। आज हेर्नुहोस् है, एउटा गीत पनि छ नि, कोटी पिटी अरे के अरे, अर्को काटी, अन्त भनिदिनुहोस् आज असल भाँडो बनाउनुहोस् होइन, अन्त कुटी पिटी काटी छाटी। अब कतिजना क्रिस्चियनहरू त मैले किन भ्रष्टाचार भने भनेदेखिलाई नि विश्वास गरेको एक वर्ष पनि हुँदैन, यीशु फापेन पो अरे फेरि, यीशु फापेन मलाई त पहिल्यै ठिकै थियो, पहिल्यै ठिकै थियो अरे फेरि, त्यस्तो पो छ त कतिजना। तर आज म तपाईँलाई भन्न चाहन्छु, हामीले चिनेको यीशु, हामीले गरेको आराधना गरेको यीशु चाहिँ नि चान्चुने कुमाले हुनुहुन्न। He is a supernatural architectural God. आमेन। उहाँ चाहिँ कुमाले हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरले त तपाईँलाई कामको भाँडो बनाउनु नै हुन्छ। बाउहरू निराश नहुनुहोस्, आमा झुन्डाले जित्दैछ, हामी त के यस्तै हो नभन्नुहोस्। अब म तपाईँलाई भन्न चाहन्छु, बाउहरू शब्ददर्शी तपाईँ बन्दै हुनुहुन्छ, आमाहरू तपाईँलाई चाहन्छु हुनुहुन्न। वचनले भन्छ you are more than conqueror. Hallelujah. तपाईँ चाहिँ नि विजेताहरूभन्दा बढी हुनुहुन्छ। चाहन्छु नि तपाईँ अनि हामी होइनौँ, सुत्ने मण्डली होइनौँ। हालेलुया, हालेलुया। जब फिलाडेल्फियाको मण्डलीलाई नि पत्र लेख भन्नुभयो नि, परमेश्वरले के भन्नुभयो भने नि, तिम्रो कामहरू मलाई थाहा छ भनेको छ, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तर तिमीले चाहिँ मेरो वचन पालन गरेको हुनाले मैले तिम्रो निम्ति ढोका खुल्ला राखेको छु। आज म तपाईँलाई भन्न चाहन्छु, खोक्ला होइन या के हो, मङ्गलबारे जेसुकै होस् मण्डली, तपाईँको निम्ति चाहिँ येशू ख्रीष्टले चाहिँ ढोका खुल्ला राख्नु भएको छ। भुटानको लागि परमेश्वरले ढोका खुल्ला राख्नु भएको छ। हालेलुया। म्याटर छैन, डक्ट्रिन जेसुकै होस्, चर्चको मिनिस्ट्रीको नियम जेसुकै होस्, तर तपाईँ अनि हामीले पाएको चाहिँ परमेश्वरको वचनको नियम हो। आमेन। परमेश्वरको वचन अनुसार चल्नु सुरु गर्नुहोस् न।
चर्चको नामले स्वर्ग लाँदैन, तपाईँको फेथ यीशुमा भएको तपाईँको विश्वासले चाहिँ स्वर्ग लान्छ। आमेन। बुझ्दै हुनुहुन्छ? चर्चको नाम त अहिले त चर्चको नाम पनि अन्त चेन्ज हुँदैन, फेरि एकछिनबाट ब्याप्टिस्ट हुन्छ, एकछिनबाट अर्को नाम पनि हालिरहेको हुन्छ। कति म झुट बोलेको चाहिँ होइन, नाम पनि भन्दिनँ। यस्तो भइरहेको नामले स्वर्ग लाने होइन, तर तपाईँ अनि हाम्रो जीवन ख्रिस्टमा जे छ नि त्यो कुराले तपाईँ अनि हामीलाई परमेश्वरको राज्यमा पुऱ्याउँछ। हालेलुया, हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु किन चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई भेसल कामको भाँडो बनाउनुहुन्छ भनेदेखिलाई नि, उत्पत्ति 15 अध्यायमा आउँदै गर्दा नि अब्राहमसँग परमेश्वरले करार बाँध्नुभयो। हेर्नुहोस् है, अब्राहमसँग परमेश्वरले करार बाँध्नु भने परमेश्वरले भन्नुभयो, हेर अब्राहम, निश्चय नै तेरो छोराछोरी चाहिँ आकाशको तारा भन्दा ज्यादा बनाइदिन्छु, समुद्रको बल्ल हेर्दा भन्दा गन्नै नसक्ने बल्ल, त्योभन्दा पनि ज्यादा तेरो छोराछोरी बनाइदिन्छु भन्नुभयो। अनि 15 अध्यायको 18 आउँदै गर्दा परमप्रभुले के भन्नुभयो भनेदेखिलाई नि, तेरो सन्तानलाई चाहिँ म मिश्र देशदेखिको, हेर्नुहोस् है, प्रतिज्ञा चाहिँ कस्तो दिनुभयो भने नि, मिश्र देशदेखिको, यहाँनिर हेर्नुहोस् है, मिश्र देशदेखिको मिश्र देशको नदी महानदी युफ्रेटिसदेखि को देशदेखिको मैले दिएको छु। जुन देशहरूमा चाहिँ एक नम्बरमा परमेश्वरले के भन्नुभयो भने नि, केनी, कन्जेजी, कदमोनी, हित्ती, परजीवी, रपाई, एमोरी, कनानी, गिर्गासी र याबुसीहरूको देशमा तँलाई दिन्छु भन्नुभयो। 10वटा जातिहरू, जुन देशको नाम चाहिँ के हो थाहा छ तपाईँलाई? दूत र मह बग्ने देश भनिदिनुहोस् त। इङ्ग्लिसमा ठ्याक्कै प्रमिस ल्यान्ड भनेको छ। हेर अब्राहम, म तेरो जातिलाई चाहिँ नि मैले प्रतिज्ञा गरेको देश चाहिँ दिन्छु दिन्छु, दूध र मह बग्ने देश चाहिँ म दिन्छु दिन्छु, तर एउटा कुरो याद राख, त्यो देशमा चाहिँ 10वटा जाति के अरे, 10वटा जाति बस्छ, त्यो देश चाहिँ म तँलाई दिन्छु, त्यो देशमा त दूध र मह बग्छ भन्नुभयो परमेश्वरले। हेर्नुहोस् है, अनि तपाईँले पढ्दै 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 ओह्रालो जानुभयो भने चाहिँ परमेश्वरले के भन्नुभयो भनेदेखिलाई उत्पत्तिको किताब 15 अध्यायको 13 आउँदै गर्दा चाहिँ परमेश्वरले यो भन्नुभयो कि तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ तेरो सन्तानलाई चाहिँ म कुनै एउटा देशमा 400 वर्षको लागि चाहिँ के गर्नेछु, म तँलाई प्रवासी भएर पठाउनेछु। तेरो जाति, तेरो भावी पिँढी चाहिँ कुनै देशमा एउटा प्रवासी हुनेछन्, क्याप्टिभमा जानेछ उनीहरू भनेर परमेश्वरले भन्नुभयो। प्रतिज्ञा पनि गर्नुभयो, दूध र मह बग्ने देश कनान देश पनि दिन्छु, तर त्यहाँ पुर्याउनु भन्दा अगाडि चाहिँ म कहाँ पुर्याउनेछु अरे, मिश्रमा पुर्याइदिन्छु। जुन देशको नाम चाहिँ के अरे, के अरे, भुटान? ए अन्त मिश्र भनिदिनुहोस् न, मिश्र देशमा पठाउँछु तेरो जातिलाई, जुन जाति चाहिँ तेरो जाति चाहिँ क्याप्टिभ भएर बस्नेछ, बन्दी भएर बस्नेछ। तर याद राख भन्नुभयो फेरि परमेश्वरले अब्राहमलाई करार यसरी बाँध्नुभयो, त्यो देशलाई पनि म न्याय गरेर निकालेछु भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। आज नि अब्राहमको सन्तानलाई नि परमेश्वरले दूत र मह बग्ने देश कनान देश पठाउनु भन्दा अगाडि नि परमेश्वरले चाहिँ मिश्रमा पठाउँछु भन्नुभयो। अनि दूत र मह बग्ने देश चाहिँ त्यसै पस्दैन थिएछ इजरायलीहरू, त्यसै पस्नु सक्दैन थिएछ। सुन्नुहोस् है, किनभने नि सबसे भन्दा पहिला चाहिँ इजरायलीहरू चाहिँ प्रिपेयर हुनु थियो क्या, थाहा छ तपाईँलाई? प्रिपेयर हुन्थ्यो, के कुराको लागि प्रिपेयर हुनु थियो? अघि प्रोसेस के थियो त माटोको भाँडो बनाउँदा? कुटीपिटी भनिदिनुहोस् त, काटी छाटी। इजरायलीहरू पनि कुटीपिटी काटी छाटी हुनु जरुरी थियो, मिश्रमा उनीहरू पेलिनु जरुरी थियो, त्यहाँबाट मात्रै उनीहरू परमेश्वरको कामको भाँडो त्यो भेसल हुन्थ्यो। त्यो भेसल बनेको कारणले गर्दा मात्रै उनीहरूले चाहिँ 10वटा जाति बस्ने त्यो दूध र मह बग्ने देश कनान देशको जातिहरूलाई जित्नु सक्थ्यो नि त। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसै सक्दैन थियो। बुझ्दै हुनुहुन्छ? विदाउट प्रिपेरेसन, म भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई कामको भाँडो नभइकन चाहिँ त्यो दूध र मह बग्ने देश कनान देशमा चाहिँ गएर चाहिँ उनीहरूले कब्जा गर्नु सक्दैन थियो। त्यो देशलाई कब्जा गर्नुको लागि चाहिँ they has to be prepare. अनि त्यो प्रिपेरेसनमा चाहिँ यस्तो प्रोसेस थियो, उनीहरू चाहिँ थिचोमिचोमा जानु जरुरी हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? अब्राहमदेखिको 4 पुस्ता, अब्राहम, इजाक, के अरे इजाक, याकुब, युसुफ। युसुफदेखिको उताको पुस्ता चाहिँ के भयो तपाईँलाई थाहा छ? मिश्रमा चाहिँ प्रवासी भएर बस्नु पर्यो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? म बुझ्दैछु भनिदिनुहोस् न, म बुझ्दैछु भनिदिनुहोस् न। अब हेर्नुहोस् ल, अब हेर्नुहोस् है, यहाँनिर म तपाईँलाई एउटा बेस्ट कुरा भन्छु। भाँडा त्यतिकै बनिँदैन नि त, तपाईँले लिएर हिलो फ्यासै मुछेर बनाउनुहोस् बनिँदैन, प्रोसेस गर्नै पर्ने हुन्छ। एउटा कुमालेलाई सिकाउनु पर्दैन भाँडा कसरी बनाउनु, उसले प्ल्याट्टै बनाउनु त्यसै बनाउँदैन, मेहनत गर्छ। एउटा इँटा बनाउनु त मेहनत हुन्छ। त्यही कारणले गर्दा नि त्यो दूध र मह बग्ने देश परमेश्वरले प्रतिज्ञा त गर्नुभयो नि, त्यो प्रतिज्ञाको देश चाहिँ यस्तो थियो जुन देशमा नि चान्चुले पुग्नु सक्दैन थियो।
तपाईँलाई यो विषयमा म अहिले पनि भन्छु। अनि यस कारणले गर्दा यहाँनिर नि प्रस्थान 1 अध्यायको 11 मा आउनु भने साँच्चै नै इजरायलीहरू नि हेलित भएको छ, पीडित भएको छ। तपाईँले वचन राम्रो पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नायकहरू खटाए र तिनीहरूले फारोको निम्ति पितम र रमसेस भन्ने भण्डारका सहरहरू बनाए। 12 भन्छ, तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति उनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन्झन फैलिँदै गए। यसैले इजरायली जातिहरूसँग उनीहरू डराए। 13 भन्छ, यसकारण मिश्रीहरूले इजरायली जातिहरूलाई निर्दयपूर्वक काम लगाए। अब 14 पढ्छु ल लास्टमा। अनि मसला र इँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवन तितो बनाइदिए भनेर यहाँ लेखेको छ वचनमा। हेर्नुहोस् है, मिश्रीहरूले नि इजरायलीलाई पेल्नु सुरु गर्यो। परमेश्वरको यस्तै थियो नि त भविष्यवाणी, भविष्यवाणी भनिदिनुहोस् त। अब्राहमलाई बोल्यो प्रवासी भएर नै बस्नेछ भन्नुभएको थियो। परमेश्वर बढेछ, परमेश्वरको योजना छ। आमेन। योजना छ भनिदिनुहोस् न, परमेश्वरको योजना छ भनिदिनुहोस् न। त्यस कारणले गर्दा परमेश्वर कुमाले भएको कारणले गर्दा चाहिँ मिश्रमा चाहिँ इजरायलीहरूलाई चाहिँ कुटी पिटी काटी छाटी हुनु दिनुभयो। हालेलुया। उजाड स्थानको बाटो भएर चाहिँ नि दुध र मह बग्ने देशमा जब पुगे नि उनीहरूले दुध र मह बग्ने देशलाई त कब्जा गरेको छ। हालेलुया। एकपल्ट ताली त बजाउनै पर्छ होला परमेश्वरको लागि। तपाईँलाई थाहा छ मिश्रलाई के भन्छ? मिश्रको मिनिङ के हो थाहा छ? तपाईँले नि यर्मिया 11:4 पढ्नुभयो भने चाहिँ फलामको भट्टी भनेको छ। आइरन फर्नेस भन्छ इङ्ग्लिसमा चाहिँ। फलामको भट्टी भनेको चाहिँ जहाँनिर चाहिँ यति डरलाग्दो टेम्परेचरमा आगो बालेको हुन्छ अनि त्यहाँनिर चाहिँ फलाम बनाइने गर्छ। बुझ्दै हुनुहुन्छ? तरवार बनाइने गर्छ, हतियार बनाइने गर्छ। बुझ्दै हुनुहुन्छ? अनि मिश्रलाई चाहिँ फलामको भट्टी भनेर परमेश्वरको वचनले भन्यो भनेदेखिलाई त्यही फलामको भट्टीमा चाहिँ परमेश्वरले आफ्नो जाति इजरायलीलाई खारिनु पठाउनु भयो। उनीहरूले त्यहाँ कुटी पिटी काटी छाटी। तपाईँ नि आजको दिनमा खुकुरी बनाउनु जानु भने त्यसै खुकुरी बनिँदैन, त्यो चाहिँ आगोमै हाल्नुपर्छ। त्यसलाई कुटी पिटी काटी छाटी गरेर नै लाट्ने बनिन्छ, अर्थ दिन्छ नि, हो कि भन्नुहोस् त? इजरायलीहरूलाई पनि परमेश्वरले चाहिँ मिश्रमा कुटी पिटी काटी छाटी हुनु नै पठाउनु भयो। किनभने दुध र मह बग्ने देशमा जातिहरू चाहिँ 10 जना जातिहरू थियो जो चाहिँ शक्तिशाली थियो। आमिन नभन्नुहोस्, परमेश्वर शक्तिशाली हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि यस कारणले गर्दा नि यहाँ वचनमा हामी राम्रो पढ्दै गयौँ भनेदेखिलाई अब त्यो 10वटा जाति बस्ने देशमा चाहिँ कोहरू थिएछ भनेदेखिलाई नि तपाईँलाई थाहा छ दैत्यका राक्षसहरू बस्थेछ त्यति बेला, जसको नाम चाहिँ अनाकीहरू भनेको छ वचनमा। अनि बाइबल विद्वानहरूले चाहिँ अनुमानमा चाहिँ उनीहरूले बोलेको छ, उनीहरू लगभग 16 फुट 20 फुट अग्लो मान्छेहरू हो। अनि त्यस्तोले चाहिँ हामी जस्तोहरू चाहिँ गोली खेल्छ। फेरि के अरे गोली खेल्छ। अब हामी गोर्खे आइपुग्नेहरू त झन् इक्रुने हो, देख्दैन होला नि। अनि त्यस्तो जातिहरूको बिचमा, किनकि त्यो जाइन्टहरू, त्यो नफिलीहरू भनेको छ वचनमा, त्यो नफिली जाइन्टहरू मासिएको थिएन। त्यही कारणले गर्दा इजरायलीहरू अलिक सानो हाइटको भए तापनि परमप्रभु परमेश्वरले चाहिँ मिश्रमा चाहिँ काटी छाटी कुटीपिटी गर्नु पठाउनु भयो, थिचोमिचोमा पर्नु दिनुभयो, ताकि उनीहरू खारिएर त्यहाँनिर दुध र मह बग्ने देशमा चाहिँ गएर चाहिँ ती अनाकी जातिहरू, ती नफिली जातिहरूलाई चाहिँ विजय गरेर त्यो देशलाई कब्जा गर्नुको निम्ति चाहिँ परमेश्वरले चुन्नुभयो। बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देश चाहिँ हाम्रो लागि चाहिँ के हो थाहा छ तपाईँलाई? अहिलेको संसार के हो थाहा छ तपाईँलाई? अहिले हामी केमा छौँ? संसार हामी मिश्रमा छौँ। के अरे? त्यति बेलाको मिश्र र अहिलेको मिश्रमा केही, अहिलेको संसार केही भिन्नता छैन, हामी मिश्रमै छौँ। अनि प्रभुमा आफू एक वर्ष हुन्छ कि हुँदैन? प्रभुले प्रार्थना सुन्दैन रहेछ अरे। फल्ना दाजुले त साह्रै मन दुखेको छ, प्याच्चै भन्यो अरे, मन दुखाएर चर्च आउनै छोडिदिन्छ। अनि कहाँ त्यो स्वर्गीय राज्य दुध र मह बग्ने देश, त्यो स्वर्गीय राज्यमा आशा कहाँ गरेको त अन्त? अनि त्यो स्वर्गीय देशमा हामी जान्छौँ भनेदेखिलाई नि तपाईँ अनि हामी पनि कुटी फिटी काटी छाटी हुनु जरुरी हुन्छ। के अरे? कुटी पिटी काटी छाटी भनिदिनुहोस् त। हाम्रो सृष्टिकर्ता प्रभु येशू स्वयंले के भन्नुभयो भने धन्य धार्मिकताको निम्ति सताइनेहरू भनेको छ। किनभने स्वर्गीयको राज्य के अरे यस्तैहरूको हो, यिनीहरूकै लागि हो भन्नुभयो। अनि धार्मिकताको लागि त हामी अलिकति कुटी पिटी काटी छाटी त हुनु पर्यो नि त। छेउकोले ए त जय मसीहको लागि भनिदिँदा भाग्ने भइहाल्छ, डराउने भइहाल्छ। भनिदिनुपर्छ मैले पाएको यीशु चाहिँ मलाई जीवन दिने यीशु हो। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, जसले यहाँनिर वचन बोल्दैछ नि उभिएर, ड्रग एडिक्ट मान्छे हो म चाहिँ, मरिसकेको पहिल्यै। तर आज म तपाईँलाई भन्न चाहन्छु, संसारको लागि म मरिसकेको छु। प्रभुले मलाई तेरो गाउँ छोडेर जा भन्नुभयो। म गएर लगभग 2 वर्ष ज्यादा भयो नेपालमा बसेर सेवा गरेको। परमेश्वर त्यो ठाउँमा महान काम गर्दै हुनुहुन्छ। आमेन। आज यही कुरो तपाईँलाई भन्न चाहन्छु। त्यही कारणले कोही पनि चाहन्छु हुनुहुन्न। We are under process. हामी प्रोसेसमा छौँ। हाम्रो प्रभु वचनले भन्छ प्रतिज्ञामा येशू ख्रीष्ट ढिलो गर्नुहुन्न। हामीलाई 2000 बितेर गइसक्यो, प्रभु आउन आउन के के आओ रक्सी सुरु गरौँ के हो, झुले झुले ल अरे क्या बडा त डेभिड बडा त नालामा सुतिरहेको छ। ए गुड मर्निङ भाइ, अरे राति त्यस्तो हुँदैन। आजको दिनमा नि म तपाईँलाई भन्न चाहन्छु, दुध र मह बग्ने देश चाहिँ त्यो इजरायल होइन, माथि स्वर्गीय राज्य। के राज्य अरे? अनि त्यहाँ जाँदै गर्दा त हामी मिश्र रूपी संसारमा छौँ, अनि हामी कुटीपिटी काटी छाटी हुन्छौँ हुन्छौँ। मजा आउँछ सतावट आउँदै गर्दा, तपाईँको निन्दा गर्दै गर्दा, तपाईँको साथीभाइले तपाईँको विरुद्धमा बोल्दै गर्दा, तपाईँको दाजुभाइले तपाईँलाई हेला गर्दै गर्दा ख्रिस्टको खातिर सहिदिनुहोस्, किनकि धार्मिकता कमाउनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? म यही कुरो तपाईँलाई भन्न चाहन्छु, यही कुरो तपाईँलाई भन्न चाहन्छु। हिजोको दिनले म्याटर गर्दैन, आजको दिन तपाईँ ख्रिस्टमा के हुनुहुन्छ त्यो कुराले म्याटर गर्छ। हालेलुया। यहाँ हेर्नुहोस् न, 32मा म अलिकति पढ्छु ल। भेद लिनु पठायो दूत र मह बग्ने देश कनान देशको छेउमा पुग्यो त इजरायलीहरू। भेद लिनुको निम्ति क्या गुप्तचरहरू पठाए त्यहाँनिर, सिआइडीहरू पठाए त्यहाँनिर। के रहेछ त सिआइडीले खबर ल्याएको कुरा सुन्नु है त। भेद लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दालाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य रहेछन्। त्यहाँ हामीले नफिलीहरू देख्यौँ जसबाट अनाकका सन्तानहरू आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू यस्तै देखिन्थे। अरे दूत र मह बग्ने देशमा कोत्रो मान्छेहरू थिएछ अरे, इजरायलीहरू त फटेङ्ग्रा जस्तै थिए अरे। भनेपछि चान्चुने थिएछ त त्यहाँकोहरू। त्यही कारणले गर्दा परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमलाई उत्पत्ति 15 अध्यायमा आउँदै गर्दा, तेरो सन्तान बलुवा भन्दा पनि ज्यादा, तारा भन्दा पनि ज्यादा, तर यात्रा म खार्नु चाहिँ कहाँ पठाउँछु अरे? मिश्र रूपी संसारमै पठाउँछु। आज तपाईँ अनि हामी संसारमा त्यसै आएको होइन त, बिग्रिनुको लागि भत्किनुको लागि आएको होइन। एक समय बिग्रियो भत्कियो, it's okay. कुमाले हाम्रो प्रभु येशूले तपाईँ अनि हामीलाई बनाउनु भयो। अब तपाईँ अनि हाम्रो जीवनद्वारा चाहिँ अरूलाई बनाउनु जरुरी हुन्छ। आमेन, आमेन। किनकि मिश्र, हामी मिश्रमा छौँ नि त, संसार मिश्र हो। तपाईँ अनि हाम्रो ब्याटल चाहिँ एफिसी 6:12 भन्छ, शरीर र रगतको होइन भनेको छ। It's against spiritual evil forces. त्यो डार्क हेभेनली प्लेसेसहरूमा भएका अन्धकारका आत्मिक दुष्ट सेनाहरूको विरुद्ध हो। अब त्यो अत्रो टाउको भएको नि आँखा, शरीरको आँखाले देख्ने आउँदैन। त्यसमा युद्ध गर्नुको लागि हाम्रो आत्मिक आँखा उग्रेको हुनैपर्छ। क्षेत्रहरूमा तपाईँ देख्ने हुनैपर्छ। कसरी देख्ने त? परमेश्वरको वचनको माध्यमद्वारा। आमेन, आमेन, आमेन। र आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ हेर्नुहोस् है, यी मिठो कुरा नि, इजरायलीहरूले ती सबैलाई पो हरायो भनेको छ त। अब सोच्नुहोस् न, योसुहरू कत्रो थियो होला, जसवाहरू कत्रो थियो होला, झन् जवान मान्छे होइन। अब अहिले के छ भने अहिलेको संसारमा चाहिँ धसे बोलिदिइहाल्छ। त्यो फुच्चीले के सिकाउँछ, त्यो हाम्रो कहाँ लिडर हुन्छ त्यस्तो यत्रो फुच्चे, त्यसले सिकाएको कहाँ मान्छु र। अरे अब हामी त यत्रो 50 वर्ष भयो विश्वासी भएको, बेला बेला याद आउँछ यस्तो गरे, अन्त कहाँ जितिन्छ त युद्ध त अन्त। त्यही भएर बाउहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू विजेताहरू भन्दा बढी हुनुहुन्छ। कोही कोही बेला तिन पानीको याद आउँदा तपाईँले नि एक ग्लास पानी सट्टै खाइदिनुहोस्, प्रभु धन्यवाद भनिदिनुहोस्, बास त्यति नै हो। र आज म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् है, योसु 11:21 आउँदै गर्दा चाहिँ यसरी लेखेको छ, म डल्लै पढिदिन्छु ल, सुनिदिनुहोस् ल। त्यस बखत येशूले पहाडी देशमा आएर हेब्रोन, दोबार, अनाब र यहुदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई, अनाकीहरू चाहिँ they are नफिलियन जाइन्ट, चान्चुने एबनर्मल मान्छेहरू जो चाहिँ अग्लो, डाँडापट्टि नै अग्लो। अनाकीहरू चाहिँ कस्तो थियो भने नि, अनाकीहरू चाहिँ तपाईँ अनि अहिले फोसिल भेटाएको छ, तपाईँलाई विश्वास गर्नुहुन्छ कि हुँदैन? हामी जस्तोहरू चारजना पनि एउटा आँखाबाट निस्किन सक्छौँ। कत्रो हड्डी चाहिँ भेटेको होला, भेटेको छ। हिजो अस्ति थाइल्यान्डमा पनि भेट्यो एउटा केभमा, लगभग त्यो मान्छे 30 फुट अग्लो भनेर भनेको छ साइन्टिस्टहरूले। तपाईँलाई थाहा छ, विश्वास गर्नुहुन्छ? तपाईँ कलकत्ता जानुहोस् कि, यो घरभन्दा ठुलो चाहिँ समुद्रको माछा व्हेलको हड्डी छ। तपाईँ म्युजियममा जानुहोस्, म पहिला कलेज पढ्दा गएको देखेको। म चाहिँ परमेश्वरको वचनमा विश्वास गर्छु। परमेश्वरको वचनले चाहिँ साँच्ची नै भनेको छ, नफिलियन जाइन्टहरू थियो। दूत र मबक्ने देशमा चाहिँ जो चाहिँ आफ्नै बासिन्दाहरू पनि खान्थे अरे, भोक लाग्दा कस्तो त दुराचारी डरलाग्दो हो उनीहरू।
तर परमेश्वरले चाहिँ अब्राहमको सन्तानलाई त्यहाँ पठाउनु भयो अनि त्यो देशलाई कब्जा गर्नको निम्ति मिठो कुरा नि म यहाँनिर 22 मा पढ्छु ल। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। आमेन। अनाकीहरू चाहिँ नफिलियन जाइन्टहरू, नफिलियन दैत्य राक्षसहरू हो, जोहरूलाई चाहिँ नि यत्रो फुच्ची फुच्ची फटेङ्ग्रा जस्तो देख्ने योसु कालेबहरूले चाहिँ नि ध्वस्त पारेको छ, खतम गरेको छ भनिदिनुहोस् त, खतम गरेको छ भनिदिनुहोस् न। अब यहाँ सुन्नुहोस् ल, केवल गाजा गात र आदेश उस्दोत केही बाँकी रहे। यसरी परमप्रभुले त्यो देश इजरायलीलाई अधिकारको निम्ति बाँडेर दिए अनि त्यो देशले लडाइँबाट विश्राम पायो। आमेन। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा नि अब्राहमको सन्तानलाई परमेश्वरले डाइरेक्ट दुध र मह बग्ने देश कनान देश पठाउनु सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो नि होइन? आफ्नो शब्दद्वारा बनाएको संसारलाई बनाउने परमेश्वर, अलौकिक परमेश्वरले के पठाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। तर खास कुरा के हो भनेदेखिलाई नि परमेश्वरले चाहिँ इजरायलीलाई चाहिँ कामको भाँडो बनाउँदै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, मिश्र देशको टेस्ट सक्यो, त्यहाँको कुटीपिटी काटी छाटी सक्यो। उजाड स्थानमा आउँदै गर्दा त्यहाँ पनि टेस्ट थियो, कुटीपिटी काटी छाटी नै हुनुपर्थ्यो। 40 दिनमा पुग्ने मिश्र के भो दुध र मह बग्ने देश कनान देश चाहिँ 40 वर्ष लागेको छ। कतिजना टेस्टमा फेल भयो त्यहाँनिर। मोसा डाँडामा प्रार्थनामा जाँदै गर्दा, अगमवक्ता प्रार्थनामा जाँदै गर्दा तल त फेरि अघि पानी कि पानीमा सुनको बाचा छेउमा पुरै हुँदै रहेछ क्या। साली मन पर्यो अरे, अर्को त मन पराइदिइराखिदिएको थियो, त्यस्तो हुँदै थियो। कतिजना टेस्टमा फेल भयो, तर जो टेस्टमा पास भयो नि, जस्तै परमेश्वरको जुन येशू कालेब जस्तो व्यक्तिहरूले नि यी अनाकी, यी नफिलियन जाइन्टहरूलाई नि ध्वस्त पारेको छ। उसँग ध्वस्त पारे भनिदिनुहोस् न। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि हामीलाई पनि परमेश्वरले कामको भाँडो बनाउनुहुन्छ। आमेन। Because Christ is in you. यीशु तपाईँभित्र हुनुहुन्छ। आमेन, आमेन, आमेन। कुनै पनि संसारको शक्ति यस्तो छैन जुन शक्तिले चाहिँ तपाईँलाई परमेश्वरको राज्यबाट रोक्न सक्छ। छैन भनिदिनुहोस् न। आज म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। सुपर नेचुरल एक्लेसिया भनेको चाहिँ तपाईँको फेथ बढाउनुको निम्ति परमेश्वरले पठाउनु भएको सेवकाई हो, तपाईँको आत्मिकता बढाउनुको निम्ति पठाउनु भएको सेवकाई हो। हालेलुया, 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 हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, सबसे पहिला चाहिँ यदि तपाईँ अनि हामी मिश्रमा टेस्ट पास भयो अनि उजाड स्थानको बाटोमा हामी जाँदैछौँ, त्यहाँ जाँदै गर्दा परमेश्वरले हामीलाई फेरि पनि परीक्षा गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँ अनि हामीलाई हेर्दै गर्दा आफ्नो पुत्र देख्न चाहनुहुन्छ। यीशु चाहिँ तपाईँ अनि हामीभित्र देख्न चाहनुहुन्छ। आमेन। किनभने परमेश्वरले आफ्नो पुत्रलाई हेर्नु सक्नु भएन नि त क्रुसमा बस्दै गर्दा। अनि प्रभु यीशुले भन्नुभयो, हे पिता मलाई किन त्याग्नुभयो? थाहा छ, प्रभु यीशु पापै पापले भरिएको थियो त्यो कलवरी डाँडामा, पापै पापले भरिएको थियो। प्रभुले भन्नुभयो, मलाई पिता किन त्याग्नुभयो? परमेश्वरले नि पापलाई हेर्नु नै सक्नुहुन्न। पाप र परमेश्वरको केही सरोकार छैन। बुझ्दै हुनुहुन्छ? एउटै पनि मन पराउनुहुन्न पापलाई परमेश्वरले। त्यही कारणले गर्दा आफ्नो पुत्रलाई पनि त्यति बेला क्रुसमा टाँगिँदै गरेको परमेश्वरले हेर्नु सक्नु भएन। तर आज म तपाईँलाई भन्न चाहन्छु, जुन यीशुले चाहिँ आफ्नो रगतले हाम्रो पापहरू, तपाईँ अनि हाम्रो पापहरू धोएर बगाउनु भयो, शुद्ध पार्नु भयो नि, उनै यीशु चाहिँ तपाईँ अनि हामी भित्र बास गर्नुहुन्छ। र परमेश्वरले तपाईँ अनि हामीले हेर्दा चाहिँ तपाईँलाई होइन, तपाईँलाई होइन, यीशुलाई नै देख्नुपर्छ। आमेन। तर त्योभन्दा पनि पहिला उजाड स्थानको बाटोमा चाहिँ हाम्रो टेस्ट हुन्छ, अनि त्यो चाहिँ फाइनल टेस्ट हो। त्यो फाइनल टेस्टमा चाहिँ तपाईँ अनि हाम्रो क्यारेक्टर चाहिँ, तपाईँ अनि हाम्रो चरित्र चाहिँ ख्रिस्टमा निर्माण भएको छैन भने कामको भाँडो बन्नु चाहिँ अब नचिताए पनि हुन्छ। हामी कामको भाँडो बन्न सक्दैनौँ त्यहाँदेखि उता। बुझ्दै हुनुहुन्छ? तर कामको भाँडो बन्नुको लागि चाहिँ तपाईँ अनि हाम्रो क्यारेक्टर ख्रिस्टमा निर्माण हुनु जरुरी छ। तपाईँ जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तो होइन, कुरा काट्ने त्यस्तो हुनुहुन्न, एउटाले सेवाकाई गर्दैछ त्यसको खुट्टा टान्ने त्यस्तो हुनुभयो भने नि काम गर्दैन। एउटाले अर्कोलाई डाहा गर्ने, ए यसले वचन बोलेको हेर्दा अब यसलाई म कसरी त्यहाँबाट झारिदिउँ, अब योभन्दा म कसरी माथि जाउँ भन्नुभयो भने चाहिँ त्यो ख्रिस्टको क्यारेक्टर होइन, that's the character of Lucifer. बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ लुसिफरको, दियाबलसको क्यारेक्टर हो, ख्रिस्टको क्यारेक्टर होइन, यीशुको चरित्र होइन। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु आमाहरू, हालेलुया। कामको भाँडो त्यति बेला जब हामी त्यति बेला बन्छौँ जब हाम्रो जीवनमा चाहिँ नि ख्रिस्टको चरित्र रहन्छ। एउटा दाजुले भाइलाई प्रेम गर्नु सक्दैन भने, खुट्टा तान्छ भने, आरिस गर्छ, डाहा गर्छ भने नि यो ख्रिस्टको क्यारेक्टर होइन, लुसिफरको क्यारेक्टर हो। त्यो व्यक्तिले कहिले पनि परमेश्वरको सेवा गर्न सक्दैन, त्यो व्यक्ति कहिले पनि परमेश्वरको भाँडो बन्न सक्दैन, किन ऊमा प्रेम प्रकटीकरण नै आउँदैन। तर त्यति बेला प्रेम प्रकटीकरण आउँछ जब उमा चाहिँ ख्रिस्टको क्यारेक्टर, प्रभु येशूको चरित्रहरू निर्माण हुँदै गर्छ। अनि उसले भन्छ, प्रभु म केही पनि होइन, येशू तपाईँ मलाई बनाउनुहोस्, तपाईँ कुमारी हुनुहुन्छ प्रभु, म भत्किएको ठाउँहरूमा प्रभु मलाई बनाइदिनुहोस्, म रुँदै गरेको ठाउँहरूमा मारिदिनुहोस् प्रभु। त्यति बेला जब भन्न सुरु गर्नुहुन्छ नि, फेरि प्रभुले तपाईँलाई बनाउनुहुन्छ नि। फेरि मैले अघि तपाईँलाई भन्दै थिएँ नि, परमेश्वरको हातमा पोर्नु भनेको चाहिँ हामी डिजाइन हुनु हो। हालेलुया। परमेश्वरको हातमा पोर्नु भनेको चाहिँ हामी कुटीपिटी के अरे, कुटीपिटी काटी छाटी हुनु हो। आज म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दा आज आमाहरू म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू परमेश्वरको भाँडो हुनुहुन्छ। कता न कता त यस्तो होला, तपाईँमा यस्तो गुण होला परमेश्वरले हाल्दै गरेको कि त्यो गुणले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदै गरेको हुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरलाई ताली बजाएर महिमा दिउँ। हामी उठाउन ल यति बेला हुन्छ।